हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को है कस्ट एकाउन्टिङ अन्तर्गत र हामीले टेन्डर सिटमा कसरी हिसाब गर्ने भनेर त्यो सिक्नेछौँ है। एकदम ध्यानपूर्वक सुन्नुहोला र हेर्नुहोला, सक्नुहुन्छ भने सँगसँगै लेख्नुहोला है। किन तपाईले मैले टेन्डर सिटको बारेमा भनिरहेको छु, फेरि लेख्ने बेला यहाँ कस्ट सिट किन लेख्नु भएको छ भनेर देख्न लाग्नु होला। किन भन्दाखेरि यदि तपाईको क्वेसनमा कुनै पनि क्वेसनमा तल है क्वेसनको अन्तिममा भनेको हुन्छ रिक्वायर्डमा तपाईलाई टेन्डर सिटमा गर्नुहोस्, कस्ट सिटमा गर्नुहोस् भनेर। यदि तपाईको क्वेसनमा टेन्डर सिट मात्रै भनिदिएको छ भने पनि हामीले कस्ट सिट गरेर र अनि बल्लै टेन्डर सिट गर्नुपर्ने हुन्छ है। भन्न त कस्ट सिट र टेन्डर सिट दुइटै भनिदिएको हुन्छ, तर कहिलेकाहीँ हामीलाई टेन्डर सिट मात्रै भनिदिएको छ भने त्यहाँ कन्फ्युज नहुनु होला, केही पनि कन्फ्युज हुनु हुँदैन। हामीले कस्ट सिट गर्ने अनि बल्लै हामीले टेन्डर सिट गरेर भ्याउने काम गर्नुपर्छ है। त्यस कारणले हामीले कस्ट सिट गर्छौँ पहिला र कस्ट सिटको फर्मेट बुझेर हामीले टेन्डर सिट गर्नेछौँ र टेन्डर सिट पनि बुझिसकेपछि हामीले आजको यस भिडियोमा एउटा न्युमेरिकल पनि गर्नेछौँ। एकदम बेस्ट तरिकाले बुझ्नुहुनेछ है। सबैभन्दा पहिला हामीले कस्ट सिटको बारेमा कुरा गरौँ र कस्ट सिटमा हामीले कसरी सुरु गर्नुपर्छ भनेर अगाडि पनि भन्न त मैले भनेको छु, तर आजको हामीले टेन्डर सिट हुँदाखेरि कसरी गर्ने त्यो सिकौँ है। सबैभन्दा पहिला सुरुमा हामीले के लेख्नुपर्छ भने चाहिँ डाइरेक्ट मेटेरियल भन्ने हुन्छ है, जुन खर्चहरू हुन्छन् है। डाइरेक्ट मेटेरियल खर्चहरू जति पनि छन् हामीले ती खर्चहरूलाई यहाँ लेख्नुपर्ने हुन्छ है। डाइरेक्ट मेटेरियल भन्छ है, डाइरेक्ट मेटेरियल्स है। डाइरेक्ट मेटेरियलका खर्चहरू छन्, त्यो खर्चहरूलाई चाहिँ हामीले यहाँ लेख्ने काम गर्नुपर्छ, एकदम बुझ्नु होला है कस्ट सिट गर्दाखेरि। र अनि त्यसपछिबाट हामीले यसैको आधारमा हामीले के गर्छौँ, टेन्डर सिट गर्छौँ। यो बुझ्नु भने चाहिँ टेन्डर सिट एकदम बेस्ट तरिकाले बुझ्नुहुन्छ है। अब हामीले डाइरेक्ट मेटेरियल भनेर यहाँ लेख्यौँ, त्यो पैसालाई तपाईँको क्वेसनमा जति पनि डाइरेक्ट मेटेरियल भनेर 10,000 5,000 जति पनि दिएको छ त्यो पैसालाई यहाँ लेख्यौँ। यसैको तल जुन तपाईँको डाइरेक्ट वेजेस या त डाइरेक्ट लेबर भनेर दुईटा मध्ये एउटा दिएको हुन्छ, एकदम ध्यानपूर्वक सुन्नु होला है। डाइरेक्ट वेजेस या त यो वेजेसको ठाउँमा तपाईँको लेबर भनेर पनि दिइदिन्छ है, लेबर्स। जुन तपाईँको यो वेजेस नभनेर लेबर्स पनि भनिदिन्छ र यो दुईटा मध्ये एउटा चाहिँ दिइदिन्छ डाइरेक्ट भनेर है। अब हामीले के गर्ने भन्दाखेरि जति पनि पैसा भनेको छ यो पैसालाई हामीले टक्क यहाँ लेख्ने। अब भनौँ यो पैसालाई र यो पैसालाई जोडेर आएको पैसा जुन जस्तै मानौँ तपाईँको यहाँ 10,000 थियो भने चाहिँ यहाँ पनि 10,000 छ, 10,000 10,000 20,000 आउँछ नि, यो 20,000 पैसालाई हामीले यहाँ लेख्ने है, बुझ्नु होला एकदम। ल 20,000लाई यहाँ लेख्यौँ, यो आएको पैसालाई पनि त केही नाम दिनु पर्यो नि, त्यो बुझ्नुहोस् के। त्यो नाम हामीले के नाम दिन्छौँ भनेपछि प्राइम कस्ट भनेर दिन्छौँ है, एकदम बुझ्नु होला, प्राइम कस्ट। अब हामीले प्राइम कस्ट निकाल्यौँ हेर्नुहोस् त, प्राइम कस्ट निकालिसकेपछि यसैमा प्राइम कस्टमा फेरि थपिन्छ के, अर्को एड गर्नुहुन्छ। जस्तै प्राइम कस्टमा के गर्नुहुन्छ भने फ्याक्ट्री ओभरहेड, जुन तपाईँको फ्याक्ट्रीमा भएका सम्पूर्ण खर्चहरूलाई चाहिँ जोड्ने काम गर्नुहुन्छ, एड भनेर है, फ्याक्ट्री ओभरहेड, जति पनि तपाईँका फ्याक्ट्रीमा भएका खर्चहरू छन् नि, जस्तै ती खर्चहरूलाई यहाँनिर जोड्नुहोस् के। जस्तै कस्तो कुनै कुनै एउटै दिइदिन्छ, कहिलेकाहीँ दुईवटा दिँदैला, तिनवटा दिँदैला। माथि फ्याक्ट्री ओभरहेड्स भनेर लेख्नुहोस्, जति पनि फ्याक्ट्रीमा भएका खर्चहरू हुन्छन् ती खर्चहरूलाई टक्क टक्क यहाँ लेख्ने। यहाँ लेखिसकेपछि जस्तै दुईवटा खर्च छन् नि, यी दुईवटा खर्चलाई जोडेर यहाँ लेख्ने है, एकदम बुझ्नु होला। अब फ्याक्ट्री ओभरहेडलाई हामीले टक्क यहाँ लेख्यौँ। अब यो पैसालाई त एउटा मात्रै भएको कारणले यहाँ लेख्यौँ, यो पैसालाई अब यहाँ पनि लेख्ने, बुझ्नु होला है। अब यहाँ पनि लेख्यौँ, फेरि माथिको प्राइम कस्टलाई र यसलाई फेरि जोड्ने, माथिको प्राइम कस्टलाई र यसलाई हामीले जोड्ने काम गर्छौँ। टक्क यो जोडेर हामीले के लेख्छौँ, यहाँ तल लेख्छौँ, बुझ्नु होला है एकदम। यो जोडेको पैसालाई फेरि अर्को केही नाम दिनुपर्छ के, जुन नाम हामीले फ्याक्ट्री कस्ट भनेर दिन्छौँ, बुझ्नु होला एकदम, फ्याक्ट्री कस्ट। अब हामीले फ्याक्ट्री कस्ट भनेर यसको पनि नाम दियौँ। फ्याक्ट्री कस्टमा के, फ्याक्ट्रीसम्मको खर्च भयो के। अब हामीले फ्याक्ट्री कस्ट नभएर अफिसमा त पनि त केही खर्च हुन्छ नि, त्यस्ता अफिसमा भएका खर्चहरूलाई पनि जोड्ने काम गर्छौँ, जसलाई हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर त्यस्ता खर्चहरू जोड्छौँ है। Add office and administrative overhead, है। अब हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ जुन अफिसमा भएका खर्चहरूलाई पनि जोड्छौँ है, जति पनि कस्ता खर्चहरू अफिसमा त हुन्छन् त ती खर्चहरूलाई हामीले टक्क यहाँनिर लेख्ने काम गर्छौँ। यो आएको पैसालाई चाहिँ हामीले फेरि यहाँ लेख्ने काम गर्छौँ र यो माथिको पैसालाई जोड्दै जोड्दै जाने हो कि, त्यस्तो धेरै गाह्रो केही पनि छैन, नडराउनु होला। एकदम न्युमेरिकल गर्दाखेरि एकदम सजिलोसँग बुझ्नेछौँ है, हामी अहिले भर्खरै गर्नेछौँ न्युमेरिकल पनि, यो सकिसकेपछि हामीले है। अब हामीले यसलाई र यसलाई फेरि जोड्छौँ के पैसा, यो पैसालाई जोडेर आएको पैसालाई हामीले फेरि यहाँ लेख्ने काम गर्छौँ तल है। एकदम ध्यान दिएर सुन्नु होला र हेर्नु होला है। अब यो आएको पैसालाई के भन्ने त, यसको पनि त केही नाम त होला नि, बुझ्नुहोस् है। यो नामलाई आएको पैसाको हामीले नाम के राख्छौँ भनेपछि जुन हामीले कस्ट अफ प्रोडक्सन है, बुझ्नु होला, cost of production हामीले निकाल्यौँ। कस्ट अफ प्रोडक्सन त निकाल्यौँ, के यो कस्ट अफ प्रोडक्सन मात्रै हुन्छ त है? बेच्दाखेरि पनि त केही खर्चहरू लाग्ने काम गर्छ नि, त्यस्ता बेच्दाखेरि लागेका सम्पूर्ण खर्चहरूलाई पनि हामीले लेख्ने काम गर्छौँ, जसलाई हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर भन्छौँ है। त्यस्ता खर्चहरू लेखौँ, at selling and distribution overhead. जुन बेच्दाखेरि लागेका ती खर्चहरू छन् ती सम्पूर्ण खर्चहरूलाई हामीले यहाँ लेख्ने काम गर्नुपर्छ। यहाँ लेखिसकेपछि हामीले त्यसपछिबाट यहाँ पनि लेख्नुपर्ने गर्छ। यहाँ जस्तै एउटा मात्रै भएको कारणले त यहाँ लेख्यौँ, दुईवटा तिनवटा भएपछि यहाँ दुईवटा तिनवटालाई जोड्ने, टक्क धड्का खाँचेर हामीले यहाँ लेख्ने काम गर्नुपर्छ है। अब हामीले यो पैसालाई टक्कै यहाँ लेख्यौँ, माथिको पैसालाई र तलकोलाई फेरि जोड्ने के, स्टेप बाई स्टेप जोड्दै जोड्दै जाने, धेरै गाह्रो केही पनि छैन, एकदम बुझ्नुहुन्छ। अब हामीले कस्ट अफ प्रोडक्सन र सेलिङलाई बेच्दाखेरि लागेका जुन बेच्दाखेरि लागेका खर्चहरूलाई जोड्यौँ है, माथिको पैसालाई र यसलाई जोड्यौँ। फेरि यसको नाम केही दिनुपर्ने हुन्छ, जुन हामीले टोटल कस्ट भन्ने, टोटल कस्ट है, तपाईँको खर्च कति लाग्यो त है त्यो बुझ्नुहुन्छ। अहिलेसम्म तपाईँको खर्च लागेको यहाँ लेख्नुभयो। अब तपाईँको एड भन्छु, एड गर्नुहुन्छ प्रफिट तपाईँलाई क्वेसनले भनिदिएको हुन्छ कि जस्तै 10% तपाईँलाई प्रफिट है, तपाईँलाई यो कस्ट सिटमा जस्तै 1 लाखको सामान बेच्नुभयो, 1 लाखको सामान बेच्नुभयो भनेपछि तपाईँलाई 1 लाखबाट है टोटल कस्टबाट तपाईँलाई 10% प्रफिट भएको छ है भने त्यसरी भनिदिन्छ कि, कन्फ्युज गराउनको लागि। सिधै तपाईँलाई 5,000 प्रफिट 10,000 प्रफिट चाहिँ त्यसरी चाहिँ भन्दैन, कहिले कहिले मात्रै भन्छ, प्रायः जसो हाम्रो पर्सेन्टेजमा यसलाई निकाल्नुहोस् है भनेर त्यसरी भनिदिन्छ। जस्तै अब हामीले 1 लाखको सामान बेच्यौँ, तपाईँलाई 10% प्रफिट भनेपछि यो टोटल कस्टको हामीले 10% निकालेर यहाँ राख्नुपर्छ। जस्तै 1 लाखको 10% निकालेर हामीले 10,000 रुपियाँ यहाँ राख्यौँ, बुझ्नुलाई 10,000 रुपियाँ हामीले यहाँ राख्यौँ भनेपछि अब त्यसै गरी हेर्नुहोस् त फ्याक्ट्री ओभरहेड पनि चुपचाप साइलेन्स छ, केही पनि भनेको छैन, यसको पछाडि यो गर्नुहोस् त्यो गर्नुहोस् केही भनेको छैन भनेपछि त्यति बेला हामीले के गर्ने त है। हेर्नुहोस् फ्याक्ट्री कस्टलाई आधार मानेर एकदम गर्नुपर्छ। जुन हामीले यहाँनिर हेर्नुहोस् त फ्याक्ट्री कस्ट रहेको छ, जस्तै 1 लाख आएको छ भने चाहिँ यो 1 लाखलाई नै हामीले आधार मानेर चाहिँ यसको पर्सेन्टेजहरू निकाल्ने काम गर्नुपर्छ है। एकदम नडराउनु होला, अहिले यताउता झुक्के जस्तो हुन्छ, जब अहिले न्युमेरिकल गर्छौँ नि एकदम बुझ्नुहुन्छ। यति तपाईँ यहाँनिर के बुझ्नुहोस् भनेपछि क्वेसनको पछाडि जस्तै अन the हेर्नुहोस्, मैले भने नि यसको factory overhead on the base of direct wages, यदि तपाईँलाई यो on the base of direct wages यस्तो भनिदिएको छैन भनेपछि त्यति बेला हामीले डाइरेक्ट वेजेस फ्याक्ट्री ओभरहेडको ठाउँमा त्यति बेला हामीले डाइरेक्ट वेजेस या त डाइरेक्ट लेबर यो दुईवटा मध्ये एउटालाई मान्नुपर्छ, क्वेसनमा जे छ त्यही मान्नुपर्छ। अफिस ओभरहेड छ भने चाहिँ त्यति बेला फ्याक्ट्री कस्ट मान्नुपर्छ। सेलिङ ओभरहेड छ भने यो दुईटालाई अफिस ओभरहेड र सेलिङलाई हामीले फ्याक्ट्री कस्ट मान्नुपर्छ र तपाईँको फ्याक्ट्री ओभरहेडलाई चाहिँ डाइरेक्ट वेजेस र डाइरेक्ट कस्ट लेबर मान्नुपर्छ। यति बुझ्नुहोस्, यति बेला यो चाहिँ अरू केही पनि छैन यसमा। अब हामी एउटा न्युमेरिकल गर्छौँ, यति सजिलो तरिकाले तपाईँ एकदम बेस्ट तरिकाले बुझ्नुहुन्छ है। अब हामी न्युमेरिकलतर्फ जाउँ है। अब हेर्नुहोस् त हामी एउटा न्युमेरिकलको क्वेसनतर्फ आइसकेका छौँ। धेरै टाढा क्वेसन खोजेर किन जाने त है, यही क्वेसन गर्ने। 2081 सालमा आएको सेट बीमा आएको क्वेसन नम्बर 22 मा आएको जुन 8 मार्क्समा आउने काम गर्छ है, यो एकदम एकदम बुझ्नु होला। A food industry show the following the details of its production for the previous years भनेर भनिएको छ है। जुन डाइरेक्ट मेटेरियल कति भनेको छ हेर्नुहोस् त 1,80,000 भनेको छ। एकदम ध्यानपूर्वक सुन्नु होला है। डाइरेक्ट मेटेरियल 1,80,000, डाइरेक्ट वेजेस 1,20,000। मैले अघि नै के भनेको थिएँ, डाइरेक्ट वेजेस र डाइरेक्ट लेबर मध्ये एउटा भन्छ है भनेर भन्दै थिएँ। यहाँ अहिले के भनेको रहेछ, डाइरेक्ट वेजेस भनिदिएको छ। एकदम ध्यानपूर्वक सुन्नु होला, 1,20,000 भनिदिएको छ है।
त्यसै गरी हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड कति भनिदिएको छ? 60,000 भन्छ, जुन कि फ्याक्ट्रीमा गरे कति हजार? 60,000 खर्च भएको रहेछ। अफिस ओभरहेड अफिसमा कति भएको छ भने चाहिँ 36,000 खर्च भएको रहेछ है। अब त्यसै गरी यहाँ तल के भनेको छ त? टेन्डर सिटमा के भनेको छ त त्यो बुझ्नुहोस् है। The industry went to estimated the total cost and its selling price the next lot the cost the department the estimated in the direct cost of the floors भनेर भनिदिएको छ। अब यहाँनिर हामीले कसरी छुट्याउने त यो टेन्डर सिट हो यो कस्ट सिट हो भनेर? जुन तपाईँको थोरै आइटम भनेको हुन्छ नि त्यो तपाईँको टेन्डर सिट हो है यो भनेर सोध्नु होला। कसरी भन्दाखेरि यहाँ तल हेर्नुहोस् त, डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस दुईवटा मात्रै भनिदिएको छ, सकियो भनेपछि यो के रहेछ? टेन्डर सिट रहेछ। माथि के भनिदिएको रहेछ? धेरै हेर्नुहोस् त, एउटा दुईवटा तिनवटा चारवटा भनेको रहेछ भने चाहिँ यो के रहेछ? कस्ट सिट गर्नुपर्ने छ। हामीले माथिको कस्ट सिट गरौँ अनि टेन्डर सिट गरौँ। कहिलेकाहीँ क्वेसनमा के हुन्छ भने झुक्काउनको लागि यो तल र यो माथि दिइदियो भने चाहिँ त्यति बेला कन्फ्युज चाहिँ नहुनु होला है। धेरै जुन छ त्यो नै हो भनेर त्यसरी बुझ्नुहोस् है। अन्य आइडियालाई पनि सिक्न सकिन्छ, सिक्न त थाहा पाउन है। अब त्यसै गरी हामीले हेर्नुहोस् त के भनिदिएको छ? Overhead are to be allotted as below भनेर भनिदिएको छ है। Factory overhead on the base of direct wages है, डाइरेक्ट वेजेसको रहेछ है। मैले अघि नै के भन्थेँ, यसको पछाडि केही पनि नभएको भए फ्याक्ट्री ओभरहेड मात्रै भएको भए यहाँ हामीले के मान्ने? डाइरेक्ट वेजेस मान्ने। माथि डाइरेक्ट वेजेस छ त्यस कारणले यहाँ डाइरेक्ट वेजेस रहेको छ। यदि यहाँ माथि डाइरेक्ट लेबर भएको भए हामीले डाइरेक्ट लेबर मान्ने थियौँ है, एकदम बुझ्नु होला है। त्यसै office overhead on the base of factory cost भनिदिएको छ। यदि यसको पछाडि केही पनि नभनेको भए हामीले फ्याक्ट्री कस्ट नै हो है, यसको पछाडि छ भन्ने हामीले आफै थाहा पाउनु पर्ने हुन्छ है। अब त्यसै गरी यहाँनिर हेर्नु त सेलिङको रहेनछ यो क्वेसनमा है। त्यस पनि सेलिङमा नभएको कारणले यदि तपाईँको हेर्नु त यसको अफिसको ठाउँमा तपाईँ सेलिङ छ अहिलेको लागि सोच्नुहोस्, सक्यो question. Selling overhead on the base of factory overhead same हुन्छ, किन मैले अफिस र सेलिङको एउटै हुन्छ, केही पनि नभएको बेला क्वेसन साइलेन्स भएको बेला बेस हामीले फ्याक्ट्री कस्ट मान्नुपर्छ मैले भनेको छु है। अब हामीले हेर्नु त प्रोफिट 20%, 20% अन the sale भनिदिएको छ। सेल्सको सामान जति बेच्नु भएको छ गरे त्यसको 20% तपाईँको प्रोफिट हो है भनिदिएर भनिदिएको छ। भनेपछि अब हामीले कसरी गर्ने त? यहाँ सेल्सको ठाउँमा तपाईँ जे भनेको छ त्यही नै हामीले मान्नुपर्ने हुन्थ्यो। अब हामीले एकदम सजिलो तरिकाले यो क्वेसन बुझ्नेछौँ, तपाईँ केही पनि नआत्तिनु होला है। अब सबैभन्दा पहिला हामीले टेन्डर सिट गरौँ, टेन्डर सिट भन्छु। अब त्यसै गरी हामीले सबैभन्दा पहिला हामीले कस्ट सिट भ्याम र अनि टेन्डर सिटमा जान्छौँ है। मैले भनेको छु नि, यदि तपाईँको यहाँ तल हेर्नुहोस् त के भनेको छ? कस्ट सिट टेन्डर सिट भनेको छ। यदि तपाईँलाई यहाँनिर ए बी भनेर नछुट्याएर बी मात्रै, बी नै ए मात्रै भनिदिएर रिक्वायर्डमा टेन्डर सिट मात्रै लेखिदिएको भए पनि हामीले के गर्नु पर्थ्यो? कस्ट सिट र टेन्डर सिट दुइटै गर्नुपर्छ। यति बुझ्नुहोस् है, दुइटै गर्नुपर्छ, त्यसमा एउटा मात्रै गर्नुपर्छ भने तपाईँ आफै बुझ्नुहोस् कि यदि कस्ट सिट नगरेर टेन्डर सिट कसरी गर्ने त, त्यहाँबाट हामीलाई आधार मान्नुपर्छ त्यसको पैसाहरूलाई है। अब हामीले कसरी गर्ने, कसरी आधार मान्ने है, त्यस्ता कुराहरू सम्पूर्ण चिजहरू अब हामी सिकौँ है। सबैभन्दा पहिला हामीले कस्ट सिट गर्दैछौँ र कस्ट सिट हेर्नुहोस्, कस्ट सिटको फर्मेट यस्तो रहेको छ। हामीले जुन अगाडि पढ्दाखेरि पनि भनेको थियौँ, सबैभन्दा पहिला हामीले कस्ट सिटमा के लेख्छौँ त, अघि नै पनि मैले भनेको थिएँ फर्मेट गर्दाखेरि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस लेखौँ है। डाइरेक्ट मेटेरियल कति छ? 1,80,000 र डाइरेक्ट वेजेस 1,20,000 रहेको छ है। डाइरेक्ट मेटेरियल भनेर सबैभन्दा पहिला लेखौँ है, डाइरेक्ट मेटेरियल्स है। डाइरेक्ट मेटेरियल हाम्रो 1,80,000 जुन 1,80,000 रहेको छ है, एकदम ध्यान दिएर सुन्नुहोला। त्यसै गरी हाम्रो डाइरेक्ट मेटेरियलबाट अर्को डाइरेक्ट वेजेस पनि रहेको छ है। डाइरेक्ट वेजेस है कति रहेको छ भन्दाखेरि जुन 1,20,000, 1,20,000 रहेको छ। अब भन्नुहोस् हामीले अब यसमा जुन फर्स्टमा योलाई र यसलाई जोडेको पैसालाई हामीले यहाँ लेख्नुपर्छ, जुन 1,80,000मा 1,20,000 रुपियाँ जोड्दाखेरि हाम्रो 3 लाख रुपियाँ हुन जान्छ है, 3 लाख हुन जान्छ। यो 3 लाख रुपियाँको हाम्रो एउटा नाम हुन्छ जसको नाम हुन्छ प्राइम कस्ट है। बुझ्नु होला, फर्स्टमा हामीले प्राइम कस्ट, अब हाम्रो यो प्राइम कस्ट आयो हेर्नुहोस् है, प्राइम कस्ट आयो। प्राइम कस्टमा हामीले के एड गर्ने भनेका थियौँ भर्खरै अगाडि पढ्दाखेरि है फर्मेटमा, जुन हाम्रो फ्याक्ट्री ओभरहेडहरू, जुन फ्याक्ट्रीका खर्चहरूलाई एड गर्नुहोस् भनेर भनेका थियौँ, एड गरौँ है। बुझ्नु होला, धेरै गाह्रो केही पनि छैन। फ्याक्ट्री ओभरहेड भनौँ, फ्याक्ट्री ओभरहेड हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड भन्दाखेरि कस्ता रहेका छन् त खर्च? फ्याक्ट्री ओभरहेडमा पर्ने खर्चहरू जुन हेर्नुहोस् त, फर्स्टमा फ्याक्ट्री ओभरहेड कति रहेको, एउटा मात्रै रहेको छ जुन 60,000 रुपियाँ रहेको रहेछ। फ्याक्ट्री ओभरहेड कति रहेको छ? 60,000 रहेको छ। फ्याक्ट्रीमा पर्ने खर्च एउटा मात्रै रहेको रहेछ जुन हाम्रो 60,000 हामीले यसरी लेख्ने काम गर्छौँ र यस 60,000लाई यहाँ पनि लेख्ने काम गर्छौँ है। एकदम ध्यान दिएर सुन्नु होला है। अब यो आएको पैसालाई माथिको 3 लाख र यसलाई 60,000लाई जोडेर 3,60,000 रुपियाँ हुन जान्छ। एड गर्ने हो है, 60,000लाई एड गऱ्यौँ। यो 3,60,000लाई आएको पैसालाई पनि त केही नाम राख्नु पर्यो नि, जसको नाम हामीले फ्याक्ट्री कस्ट भन्छौँ है। फ्याक्ट्री कस्ट हेर्नुहोस् त, फ्याक्ट्रीका खर्चहरू एकदमै धेरै गाह्रो केही पनि छैन। फ्याक्ट्री कस्ट सुरुमा हामीले डाइरेक्ट म्याटेरियल र डाइरेक्ट वेजलाई जोड्छौँ। यिनी दुइटालाई जोडेपछि प्राइम कस्ट आउँछ। प्राइम कस्टमा हामीले फ्याक्ट्रीमा भएका सम्पूर्ण खर्चहरूलाई जोड्छौँ। त्यो खर्चहरूलाई जोडिसकेपछि फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्टमा अब हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्ने गर्छौँ है। अफिसको खर्चहरू एड गरौँ है। एड हाम्रो के रहेछ हेर्नुहोस् त, यहाँ एकदम ध्यान दिएर सुन्नु होला। हेर्नु त, अफिस ओभरहेड रहेछ हेर्नुहोस् त, एउटा मात्र रहेछ जुन हाम्रो 36,000 रुपियाँ रहेको रहेछ। यो 36,000लाई पनि एड गरौँ है। अफिस ओभरहेड रहेछ हेर्नु त, अफिसको खर्च मैले भनेको थिएँ नि, अफिसमा हुने खर्चहरूलाई सबैलाई यहाँनिरै जोड्ने हो। एउटा मात्रै रहेको कारणले हामीले अफिस ओभरहेड मात्रै लेखिदिन्छौँ। अफिस ओभरहेड कति रहेको छ जुन मैले भर्खर भने 36,000 रुपियाँ रहेको छ है। यो 36,000 एउटा मात्रै भएका कारणले हामीले यहाँ लेख्ने काम गरौँ। यो 36,000 3,60,000मा जुन हामीले 36,000 जोड्दाखेरि 3,96,000, 96,000 हुन्छ है, 3 लाख। अब हामीले यसको आएको नाम पनि के नाम राख्ने त, जसको नाम हामीले कस्ट अफ प्रोडक्सन भन्थ्यौँ। किन भन्थ्यौँ भन्दाखेरि अहिले हेर्नुहोस् त, हाम्रो क्वेसनमा सेलिङ सामान बेच्दाखेरि भएको खर्च कुनै पनि छैन। सामान बेच्दाखेरि यदि तपाईँको क्वेसनमा सामान बेच्दाखेरि सेलिङ, जस्तै हेर्नुहोस् त, अफिस ओभरहेडको ठाउँमा सेलिङ ओभरहेड भनेर एउटा अर्को पनि भएको भए त्यति बेला हामीले के गर्थ्यौँ, सेलिङ पनि लेख्नु पर्थ्यो। त्यस कारणले यसलाई हामीले कस्ट अफ प्रोडक्सन भनेर यसलाई कस्ट अफ प्रोडक्सन मान्थ्यौँ। त्यसमा एड गरेर सामान बेच्दाखेरिको खर्च मान्थ्यौँ। त्यसपछि हामीले टोटल कस्ट आउँथ्यो। अहिलेको लागि हाम्रो यस क्वेसनमा के रहेको छ भनेपछि केही पनि छैन के, सामान बेच्दाखेरि लागेको केही पनि खर्च छैन भने कस्ट अफ प्रोडक्सन नमानेर यसैलाई हामीले टोटल कस्ट मान्नुपर्छ है। बुझ्नुभयो नि, टोटल कस्ट। अब भन्नु होला कस्ट अफ प्रोडक्सन किन लेख्नु भएन भन्दाखेरि, किन भन्दाखेरि सेलिङ छँदै छैन त, सामान बेच्दाखेरि लागेको खर्चहरू त्यसको बारेमा जानकारी केही पनि छैन भनेपछि हामीले त्यो लेख्नु पर्दैन। सिधै कस्ट अफ प्रोडक्सन भनेर नलेखेर सिधै हामीले टोटल कस्ट यसलाई नै मान्न सकिन्छ। अब टोटल कस्टमा हामीले के एड गर्ने भनेका थियौँ त, जुन हामीले प्रफिट एड गर्ने भनेका थियौँ है। एड गरौँ, एड प्रफिट, प्रफिट तपाईँको प्रफिट कति भनेको छ त पहिला त्यो बुझौँ है। एट हाम्रो कति प्रफिट भनेको छ हेर्नुहोस् त, जुन हाम्रो 20% भनिदिएको छ हेर्नुहोस् त, यहाँ तल प्रफिट 20% अन सेल अरे, सामानको 20% प्रफिट हो है भनेर भनिदिएको छ, जसको कि हामीले टोटल कस्ट ननिकालेर सामानको टोटल सेल्स, यहाँनिर टोटल सेल्स लेखौँ है, टोटल सेल्स आयो। अब आफ्नो क्यालकुलेटरमा हामीले कसरी हान्नु छ, टोटल कस्ट भनेपछि 3,96,000 यसरी निकाल्नुपर्छ सिधै। तर हामीले अहिलेको लागि सेल्स भनेको कारणले यसलाई पहिला सुरुमा हामीले टोटल कस्टलाई हान्नुपर्छ है। सेल्सको पैसा त छैन, तर थाहा पाउनको लागि अब कति पर्सेन्टेज हो कसरी निकाल्ने भन्दाखेरि सुरुमा हामीले 3,96,000 हान्ने। अब हेर्नुहोस् त प्रफिट कसरी निकाल्ने भन्दाखेरि अन सेल्स भनेको छ हेर्नुहोस् त, 20% अन सेल्स भनिदिएको छ है। प्रफिट यसरी भनिदिएको छ निकाल्नु। यसको फर्मुला निकाल्नको लागि के गर्नु चाहिँ टोटल कस्ट है, टोटल कस्ट ट्याक्क यस्तो गरेर जति पर्सेन्टेज हाम्रो अहिलेको लागि कति भने 20% भनेको छ भने चाहिँ 20%लाई यहाँ हान्ने, 100 माइनस 20 गर्ने है। जुन हाम्रो यसरी हामीले क्यालकुलेटरमा हान्नुपर्ने हुन्छ। टोटल कस्ट भन्दाखेरि यो टोटल कस्ट हान्ने है, हेर्नुहोस् त यहाँ टोटल कस्ट आएको, यो टोटल कस्टलाई हान्ने। त्यसपछिबाट आर भन्नाले यहाँनिर यसलाई रेट भनिन्छ। आर भनेको यो जति पर्सेन्टेज रेट भन्छ नि, जति पर्सेन्टेज भनेको हुन्छ नि त्यति पर्सेन्टेजलाई यहाँ माथि हान्ने, 100बाट जति पर्सेन्ट भनेको थियो त्यो घटाउने। अहिलेको लागि 100बाट 20 घटाउँदाखेरि हाम्रो 80 आउन जान्छ है। यो 80 नैलाई हामीले डिभाइड गर्ने। कसरी हान्ने भन्दाखेरि क्यालकुलेटरमा पहिला सुरुमा 3,96,000 रुपियाँ आफ्नो क्यालकुलेटरमा हान्ने है। 3,96,000 मैले आफ्नो क्यालकुलेटरमा हाने। हेर्नुहोस् त माथि के भनेको छ, अब यो 20 हान्ने, फेरि इन्टु हान्ने, यसको अगाडि त इन्टु हो भन्ने त थाहा पाउनुपर्छ है। इन्टु हजुर 20 हान्ने है, इन्टु हानेर 20 हान्ने, डिभाइड गर्ने, कति हुन्छ 100बाट 20 घटाउँदाखेरि 80 आयो, 80 गर्ने कति आउँछ हेर्नु त 99,000 आउन जायो है। अब 99,000 हामीले यहाँ लेख्नुपर्छ है, यहाँ एउटा बढी है 99,000 हुन जान्छ। अब हामीले यहाँ एउटा जिरो बढी भएर रहेछ। अब त्यसै गरी हामीले 99,000 भयो। अब माथिको यो 3,96,000 र 99,000लाई एड गरिदिने हो भनेपछि 4,95,000, 4,95,000 है। यो 4,95,000लाई टोटल सेल्स भनेर भन्ने गरिन्छ। अब हामीले यो भ्यायौँ, कस्ट सिट भ्यायौँ है, मेन कस्ट सिट भ्यायौँ। यसैको आधारमा हामीले अब तल टेन्डर सिट गर्नेछौँ है। एकदम ध्यानपूर्वक सुन्नु होला। अब एकदमै कस्ट सिट भनेको एकदम सजिलो, अलिकति टेन्डर सिटलाई कस्ट सिटलाई फोकस गरेर टेन्डर सिट गर्नुपर्छ है। अब यो रहेको छ हाम्रो टेन्डर सिटको फर्म्याट है। धेरै गाह्रो केही पनि छैन, सेम फर्म्याट भनेको सेम फर्म्याट हो, अलिकति थोरै फरक हो भनेको टेन्डर सिट र कस्ट सिटमा धेरै नआत्तिनु होला, मस्तले सिक्नुहुन्छ है। सबैभन्दा पहिला सुरुमा हामीले टेन्डर सिट गर्दाखेरि के लेख्नुपर्छ भन्दाखेरि जुन आफ्नो क्वेसनमा भएको हेर्नुहोस् है, के भनिदिएको छ हेर्नुहोस् त। यहाँनिर डाइरेक्ट मेटेरियल कति भनिदिएको छ हेर्नुहोस् त। डाइरेक्ट मेटेरियल कति भनिदिएको छ 40,000 भनिदिएको रहेछ। डाइरेक्ट वेजेस कति भनिदिएको रहेछ 30,000 भनिदिएको छ। यिनै दुईटालाई सेम हामीले कस्ट सिटमा जसरी गऱ्यौँ त्यस्तै गरेर गर्ने र यो तलको मै एकछिनमा सिकाउँछु है। अब हामीले सुरुमा कसरी गर्ने भन्दा मैले डाइरेक्ट मेटेरियल भनेको छ। डाइरेक्ट मेटेरियल हाम्रो कति भनिदिएको छ क्वेसनमा हेर्नुहोस् त। फर्स्टमा डाइरेक्ट मेटेरियल्स है, डाइरेक्ट मेटेरियल्स हाम्रो कति भनिदिएको रहेछ हेर्नुहोस् त क्वेसनमा। मैले अहिले पनि भर्खर भने जुन हाम्रो 40,000 भनेको रहेछ, हामीले यहाँ 40,000 रुपियाँ लेख्छौँ है, 40,000 रुपियाँ लेख्छौँ। त्यसै गरी यहाँ डाइरेक्ट वेजेस पनि रहेको रहेछ अर्को, डाइरेक्ट वेजेस है। हेर्नुहोस् त डाइरेक्ट वेजेस कति रहेको छ भन्दाखेरि हाम्रो 30,000 रुपियाँ रहेको छ, हामीले 30,000 लेख्छौँ है, 30,000 भन्छ। अब हामीले एड गर्ने काम गरौँ। यो 40,000 र 30,000लाई जोड्दाखेरि हाम्रो आउन जान्छ 70,000 है, जुन 70,000 भन्छ है, 70,000। यो 70,000लाई हामीले माथि हेर्नुहोस् त, यो दुइटालाई जोडेपछि के आउँछ भने थियौँ प्राइम कस्ट आउने भन्थ्यौँ। सेम हो कि फर्म्याट, अलिकति मात्रै यसलाई फोकस गरेर यसमा गर्नुपर्छ, अलिकति फरक हो, फर्म्याट चाहिँ एउटै हो यो यसमा है। 70,000, यसलाई हामीले के भने प्राइम कस्ट भन्छौँ है, प्राइम कस्ट। यसलाई टक्क गरेर यो हामीलाई प्राइम कस्ट भन्यौँ। अब प्राइम कस्टमा हामीले के एड गर्ने भनेका थियौँ, जुन हामीले फ्याक्ट्री ओभरहेड एड गरौँ है भनेर भनेका थियौँ। अब एड गरौँ, एड फ्याक्ट्री ओभरहेड है, फ्याक्ट्री ओभरहेड भएका खर्चहरूलाई त्यस्तोलाई एड गर्ने गर्छौँ है। हेर्नुहोस् अब यहाँनिर के भनेको छ फ्याक्ट्री है, यहाँ ध्यान दिनु होला है, यो त केही पनि होइन, factory overhead on the basic of direct wages भनिदिएको हेर्नुहोस् त, डाइरेक्ट वेजेसमा भनिदिएको रहेछ। यसमा हामीले एउटा वर्किङ नोट गर्नुपर्छ के, एकदम ध्यान दिएर सुन्नु होला है। यसमा वर्किङ नोट कसरी गर्ने भनेर म एकदम सिकाउँछु तपाईँलाई सजिलो तरिकाले, धेरै गाह्रो केही पनि छैन। हामीले एउटा अर्कोमा वर्किङ नोट गरेर हेर्छौँ है। यसमा हामीले वर्किङ नोट गर्नुपर्ने हुन्छ, वर्किङ नोट गरौँ है यहाँनिर, वर्किङ नोट्स है। वर्किङ नोट के गरौँ भन्दाखेरि फर्स्टमा तपाईँ यति बुझ्नुहोस् कि एकदम सजिलो छ, धेरै गाह्रो केही पनि छैन। वर्किङ नोट पर्सेन्टेज हामीले फर्स्टमा हामीले पर्सेन्टेज निकाल्नुपर्छ के, कति पर्सेन्टेज हो त है त्यो निकाल्नुपर्छ। यस्तो लेख्नुहोस्, percentage of factory overhead on the base of direct wages है। डाइरेक्ट वेजेस तपाईलाई फर्स्टमा तपाईँ यति बुझ्नुहोस् कि यो अनभन्दा पछाडि सेम है, क्वेसन मैले सारेको मात्रै हो है, यहाँ जे भनेको छ त्यही मात्रै सारेको हो। हेर्नुहोस् है, यहाँ मैले फ्याक्ट्री ओभरहेड यसको अगाडि पर्सेन्टेज अफ मात्रै थपेँ, हामीले पर्सेन्ट निकाल्न लागेको छ, मैले कति पर्सेन्ट हो त त्यो थाहा पाउन लागि, किन भने चाहिँ अहिले हामीलाई पर्सेन्ट त थाहा छैन नि। फर्स्टमा हामीले पर्सेन्ट निकाल्दाखेरि एकदम ध्यान दिएर सुन्नु है, पर्सेन्ट निकाल्दाखेरि जहिले पनि हामीले माथिको यो कस्ट सिटलाई हेरेर पर्सेन्ट निकाल्नुपर्छ। पर्सेन्ट निकालिसकेपछि पैसा चढाउँदाखेरि तलकोबाट चढाउनुपर्छ। जस्तै हामीले दसैँ मानव अहिलेको लागि यहाँ 10% निकाल्यौँ है, डाइरेक्ट वेजेसको हामीले 10% मात्र निकाल्यौँ भनेपछि माथिबाट 10% निकाल्यौँ कस्ट सिटबाट, यहाँ तल चढाउँदाखेरि के को निकाल्यौँ 10%, डाइरेक्ट वेजेसको माथिबाट 10% निकालेका छौँ भनेपछि यसको 10% हामीले इन्ट्री गर्नुपर्छ है। यहाँ यति नै हो, धेरै गाह्रो केही छैन। वर्किङ नोट पहिला बुझ्नुहोस् है। वर्किङ नोटमा कसो भने यो अनभन्दा पछाडि भनेकोलाई तल राख्ने, यो अनभन्दा अगाडि भनेकोलाई माथि राख्ने, यति बुझ्नुहोस् है। धेरै सजिलो छैन, पछि गर्दै जानुभयो भनेपछि आफै बुझिन्छ। योभन्दा अगाडि के भने फ्याक्ट्री ओभरहेड भनेको छ, फ्याक्ट्री ओभरहेड राख्नु, फ्याक्ट्री ओभरहेड है। मैले यो डिभाइड अनभन्दा पछाडि भनेकोलाई के राख्ने, तल राख्ने भनेको के भनेको छ त, डाइरेक्ट वेजेस भनेको रहेछ। हेर्नुहोस् त, डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेसलाई हामीले तल राख्ने काम गर्छौँ, डाइरेक्ट वेजेस है, एकदम ध्यान दिनु होला। इन्टु 100ले तपाईँको इन्टु गरिदिने, सकियो। अब डाइरेक्ट वेजेस भनेको छ तल, माथि फ्याक्ट्री ओभरहेड भनेको छ भनेपछि फ्याक्ट्री ओभरहेडको कस्ट सिटलाई हेर्नुहोस् है, तपाईँको टेन्डर सिटलाई अहिले केही पनि मतलब नगर्नु, कस्ट सिटलाई मात्रै हेर्नुहोस्। कस्ट सिटमा फ्याक्ट्री ओभरहेड कहाँ छ त पहिला त्यो हेर्नुहोस्। फ्याक्ट्री ओभरहेड कति रहेको छ, 60,000 रहेको छ भनेपछि इक्वल टु यो फ्याक्ट्री ओभरहेडको ठाउँमा 60,000 राख्नुहोस् है, सजिलो छ। डिभाइड गर्नुहोस् फेरि तपाईँको त्यसपछिबाट डाइरेक्ट वेजेस गरिरहेको छ नि, डाइरेक्ट वेजेस कहाँ छ, 1,20,000 छ। हेर्नुहोस् त माथि डाइरेक्ट वेजेस राख्नुहोस् 1,20,000 है, इन्टु गर्नुहोस्, कति भनेको छ, 100ले भनेको छ है, एकदम ध्यान दिनु होला। अब यसलाई काटकुटको पार्नुहोस्, यसलाई र यसलाई मल्टिप्लाई गर्नुहोस् र यसलाई डिभाइड गरिदिनुहोस्, जुन तपाईँको क्यालकुलेटरमा आउन जान्छ 50% आउन जान्छ है, 50% आउन जान्छ, 50% आउन जान्छ। सजिलो हुन्छ, दुईवटा जिरो दुईवटा जिरो कट्यो, यसको भ्यालु नै छैन, फेरि दुईवटा जिरो दुईवटा जिरो काट्नुहोस् तपाईँले। अब हामीले यो 50% आएकोलाई कसरी गर्ने त मेन त्यो बुझ्नुहोस्। यो 50%लाई हामीले इन्ट्री कसरी गर्नुपर्छ भन्दाखेरि एकदम ध्यान दिएर सुन्नु होला है। अब हामीले हेर्नुहोस् 50% भनेर हामीले के को निकाल्यो, डाइरेक्ट वेजेसबाट गऱ्यौँ नि, हो नि, एकदम बुझ्नु होला। अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि फ्याक्ट्री ओभरहेडमा चढाउँदाखेरि कसरी चढाउनुहोस् भन्दाखेरि फर्स्टमा तपाईँ 50% भनेर यहाँ लेख्नुहोस्, 50% अफ डाइरेक्ट वेजेस है। हेर्नुहोस् त 50% 50% गऱ्यो है, 50% डाइरेक्ट वेजेसको राख्नुहोस् भनौँ। कति राख्ने त, हेर्नु त डाइरेक्ट वेजेस योभन्दा माथि कहाँ छ त, हेर्नुहोस् डाइरेक्ट वेजेस भनेको 30,000 रहेको छ, यो 30,000को 50% राख्नुहोस् के। 30,000को 50% कसरी निकाल्ने भन्दाखेरि आफ्नो क्यालकुलेटरमा तपाईँ कसरी हान्नु भन्दाखेरि पहिला सुरुमा 30,000 हान्नुहोस् है, 30,000 एकदम हान्नुभयो, ठिक छ नि, इन्टु 50 गर्नुहोस्, डिभाइड गरेर 100ले गरिदिँदाखेरि हाम्रो 15,000 रुपियाँ आउन जान्छ। हेर्नुहोस् त सिधै 50 भन्दाखेरि त यसको आल्ती भनेर पनि आफै बुझे पनि भइहाल्छ है, 15,000 रुपियाँ आउनु गयो है, एकदम ध्यान दिनु होला 15। अब त हाम्रो फ्याक्ट्री ओभरहेडमा एउटा मात्रै रहेको कारणले हामीले 15,000लाई सिधै हामीले 15,000 यहाँ लेख्ने जान्छौँ र माथिको 70,000 र तलको 15,000लाई जोड्दाखेरि हाम्रो जुन 85,000 जुन 85,000 रुपियाँ हुन जान्छ है। यो आएको 85,000 रुपियाँको पनि त नाम हुन्छ नि केही, जुन हेर्नुहोस् त माथि फ्याक्ट्री कस्ट लेखेका थियौँ, सेम त्यस्तै हो कि। कस्ट सिट जान्नुभयो भने चाहिँ टेन्डर सिट एकदम सजिलो हो। अब हामीले फ्याक्ट्री कस्ट भनौँ है, फ्याक्ट्री कस्ट निकाल्यौँ। हामीले फ्याक्ट्री कस्टमा के एड गर्ने भनेका थियौँ अगाडि सम्झिनुहोस् फेरि, office and administrative overhead, जुन कि तपाईँको अफिसमा भएका खर्चहरूलाई जोड्ने भनेका थियौँ, एड गर्नुहोस् है, एड गर्नुहोस् office and administrative overhead है, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड आफ्नो क्वेसनमा हेर्नुहोस् केही भनेको छ किन यसको बेस, कि त क्वेसन साइलेन्टमा छ, साइलेन्टमा भएको बेला हामीले के गर्ने अघि नै पनि भनेको थिएँ मैले। हेर्नुहोस् office overhead on the base of factory cost, हेर्नुहोस् त फ्याक्ट्री कस्ट भनिदिएको रहेछ, अनभन्दा पछाडि के भनेको रहेछ, फ्याक्ट्री कस्ट भनेको छ। जुन अनभन्दा पछाडि भनेको छ त्यसलाई तल राख्ने है, डिभाइड गर्दाखेरि माथि के राख्ने, अफिस ओभरहेड राख्ने, तल हामीले फ्याक्ट्री कस्ट राखेर 100ले मल्टिप्लाई गर्दाखेरि आएको पर्सेन्टेज नै हाम्रो के हुन जान्छ, एकदम सजिलोसँग हामीले टेन्डर सिटबाट निकालेर इन्ट्री गर्न सक्छौँ है। के भनेको रहेछ फेरि हामीले अर्को वर्किङ नोट गरौँ है। अघिको हामीले एउटा वर्किङ नोट गऱ्यौँ, अब अर्को अहिलेको बी नम्बरको वर्किङ नोट गरौँ। के सेम माथिको जस्तै हो, पर्सेन्टेज अफ है office overhead on the है बेस अफ के भन्छ फ्याक्ट्री कस्ट है, फ्याक्ट्री कस्ट, फ्याक्ट्री कस्टमा भनेको रहेछ। मैले के भन्छ यो अनभन्दा पछाडि भनेकोलाई तल राख्ने, योभन्दा अगाडि के भनेको रहेछ office overhead, office overhead divide केले गर्ने, फ्याक्ट्री कस्टले गर्ने, है। इन्टु केले गर्ने? 100ले मल्टिप्लाई गर्ने। अब अफिस ओभरहेड कति छ त आफ्नो क्वेसनमा हेर्नुहोस्। पहिला सुरुमा हामीले पर्सेन्टेज निकाल्दाखेरि हामीले कस्ट सिटमा मात्रै हेर्नुहोस्, टेन्डर सिटको अहिले मतलबै छैन। जब पर्सेन्टेज निकालिसक्नुहुन्छ तब बल्ल हामीले टेन्डर सिटमा हेर्ने हो। पहिला सुरुमा अफिस ओभरहेड भनेको छ, हेर्नुहोस् त, अफिस ओभरहेड भन्छ। अब यहाँ हेर्नुहोस्, अफिस ओभरहेड कति रहेको छ? 36,000 रहेको छ, जुन हामीले 36,000 रुपियाँ यहाँ लेख्न जान्छौँ है, बुझ्नुभयो नि। त्यसपछिबाट फ्याक्ट्री कस्ट कति रहेको छ? 3,60,000 रहेको छ। 3,60,000 हामीले यहाँ लेख्न जान्छौँ है। त्यसै गरी हाम्रो इन्टु केले गर्ने? 100 मल्टिप्लाई गर्ने भनेर भनेका थियौँ। अब केही नगर्नुहोस्, यो दुईवटा जिरो, यो दुईवटा जिरो कट्यो, सक्यो है। एउटा दुईवटा तिनवटा रहेको छ भने चाहिँ यहाँ दुईवटा मात्र रहेको छ, दुईवटाले काट्ने। हाम्रो प्रतिशत कति आउन जान्छ भने चाहिँ 10% आउन जान्छ है, 10% आउन जान्छ। आफ्नो क्यालकुलेटरमा पहिला सुरुमा यसलाई हान्नु होला, 36,000 इन्टु 100ले गरेर यसलाई 3,60,000ले डिभाइड गरिदिँदाखेरि हाम्रो 10% आउन जान्छ। यो 10%लाई जसरी हामीले माथि इन्ट्री एड गरेका थियौँ है, यहाँ लेख्दाखेरि त्यस्तै सेम गर्ने हो, जेबाट भनेको छ हामीले त्यहीबाट नै गर्नुपर्छ। अब हामीले 10% भनेर लेखौँ, 10% अफ केमा भनेको थियो? फ्याक्ट्री कस्ट है। अहिले भर्खर हेर्नुहोस् त, तल जे लेख्नु भएको छ त्यसैबाट हो है। कतिचोटि मैले भनेको छु फ्याक्ट्री कस्ट, धेरै नआत्तिनु होला, एकदम सजिलो छ है। फ्याक्ट्री कस्ट भनेको छ, फ्याक्ट्री 10%, योभन्दा माथि हेर्नुहोस् फ्याक्ट्री कस्ट कहाँ छ त, हेर्नुहोस् यहाँभन्दा माथि फ्याक्ट्री कस्ट यहाँ रहेको छ। 85,000 रुपियाँको 10% यहाँ राख्नुहोस्। अघि न जसरी भनेको थिएँ त्यस्तै गरेर 10% निकालेर यहाँ राख्नुहोस्। जुन हाम्रो 85,000को 10% निकाल्ने हो भनेपछि 8,500 रुपियाँ हुन जान्छ है, 8,500 रुपियाँ हुन जान्छ। यो 8,500लाई हामीले यहाँ पनि इन्ट्री गर्छौँ, एकदम बुझ्नु होला है। 8,500लाई हामीले यहाँ पनि इन्ट्री गर्ने काम गऱ्यौँ। अब भन्नुहोस् 85,000 रुपियाँमा 8,500 जोड्दाखेरि हाम्रो 93,500, जुन कि 93,500 रुपियाँ हुन जान्छ है। एकदम ध्यान दिएर बुझ्नु होला है। अब 93,500 यो आएको पैसालाई हामीले के भन्ने भनेको थियौँ, यदि हाम्रो तपाईँको सामान बेच्दाखेरि जस्तै यहाँ हेर्नु त अफिस ओभरहेड भनेर अहिले हाम्रो क्वेसनमा थियो है, त्यस्तै गरी सेलिङ ओभरहेड भनेको भए है, सामान बेच्दाखेरि लागेको खर्च त्यसरी भनिदिएको भए त्यति बेला हामीले यहाँनिर कस्ट अफ प्रोडक्सन लेखेर अनि तपाईँको त्यो एड गर्थ्यौँ। तर के गर्ने भने चाहिँ अहिलेको लागि केही पनि छैन के नभएका कारणले हामीले के गर्छौँ भन्दाखेरि यसैलाई हामीले टोटल कस्ट मान्छौँ है, टोटल कस्ट है। यदि तपाईँको सेलिङ भएको भए सेम यो माथिको जस्तै गर्ने हो, धेरै गाह्रो केही छैन। जसरी हामीले यो अफिसको निकाल्यौँ त्यस्तै गरेर निकाल्ने, एड गरिदिने, सेलिङलाई एड गरेर अनि टोटल कस्ट आउँछ है। यसको नाम चाहिँ कस्ट अफ प्रोडक्सन भनेर राखिदिनु सकियो। अब हामीले टोटल कस्ट पनि निकाल्यौँ, यसमा एड गर्नुपर्छ जुन हामीले प्रोफिट भनेका थियौँ है। प्रोफिट कति पर्सेन्टेज भनेको छ, जुन क्वेसनमा तपाईँको 20% प्रोफिट भनेर यहाँ भनिदिएको छ, हेर्नुहोस् त माथि भनिदिएको छ 20% अन the sales भनेर भनिदिएको छ। जसरी हामीले 93,500 छ नि अगाडि माथिको निकाल्यौँ 3,96,000को, त्यस्तै गरेर हामीले 93,500को निकाल्नुपर्छ है। 93,000 93,500 इन्टु गरौँ है, कति पर्सेन्टेज 20% गरौँ है, 20% डिभाइड गर्ने कति 80ले गर्ने है घटाएर, जुन कि 23,375 रुपियाँ आउन जान्छ है। एकदम 23,000 23,375 है। अब यसलाई हामीले यसलाई र यसलाई जोडेर अघि हामीले माथि के भनेका थियौँ भन्नुहोस् त, टोटल सेल्स भनेर भनेका थियौँ भने चाहिँ यहाँ टेन्डर प्राइस भनेर भन्छौँ है, टेन्डर प्राइस है। टेन्डर प्राइस कति आउँछ भन्दाखेरि अब तपाईँ सिधा कुरा भनेपछि यसलाई र यसलाई जोडिदिनुहोस्, जति आउँछ त्यति नै हामीले यहाँ लेख्नुपर्छ, जुन हाम्रो 1,16,875 आउन जान्छ है। एड गर्दाखेरि आफ्नो क्यालकुलेटरमा एड गर्नु होला, यसलाई र यसलाई जोड्दाखेरि 1,16,875, 1,16,875 रुपियाँ आउन जान्छ। धेरै गाह्रो केही पनि छैन, एकदम सजिलो छ है, एकदम धेरै गाह्रो केही छैन। देख्दाखेरि अहिले अलिकति गाह्रो लागेको होला, एउटा दुईवटा क्वेसनहरू प्र्याक्टिस गर्दै जानु होला। एउटै क्वेसनलाई गर्नुहोस् कि दुई पटक तिन पटक गर्नुहोस्, मजाले सकिन्छ, धेरै गाह्रो केही छैन। हामी अझ पनि न्युमेरिकलहरूको सोलुसन गर्ने प्रयास गर्दै तपाईँको सामु भिडियो ल्याउनेछौँ। धेरै नआत्तिनु होला, एकदम बिस्तारै सिकिन्छ, एकैचोटि सबै चिजहरू सिकिन सकिँदैन, स्टेप बाई स्टेपहरू सिक्दै जानुपर्छ। र हामी अब अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।